Hi guys, good morning, welcome छ तपाईँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा। म हुँ भावना विके, नेपालगञ्जदेखि। मैले आज भिडियो सुरु गर्दै गर्दा बिहानको 8:30 भइसकेको छ। आज शनिबार, एकदमै राम्रो छ। बिहान हल्का हल्का बादल जस्तो कुहिरो जस्तो लागिरहेको थियो, अहिले यस्तो भइरहेछ। उता पारी गाइज बिहे छ कि के छ, सोर सराबा भइरहेछ अहिले। ढोल डिजे बजिरहेछ अघिदेखि, आधा घन्टा भयो यो बज्न लागेको। बाँकी यता मैले कपडाहरू भिजाएको छु धुन भनेर, यता पनि कपडा धोइसकेको छु आधा। अब हेर्छु, लागौँ अब भित्र जाऊँ किचनतिर। सान बाबु हेर्न, एउटा भाँडा धुने साबुन ल्याएर आ, सकिया छ। अनि त्यसपछि म चिया बनाउँछु, खस्ता पनि लिएर आ, खाने भए। खस्ता ल्याइस है, पाउडर साबुन नल्याउनु। भाँडा धुने साबुन अनि खस्ता, एउटा त्यो नानीलाई ब्रस ल्याइदे, आउँछ होला यतिले त। जा, अरू पैसा रिटर्न बच्यो भने है, छिटो ल्याएर आ।
पानी भरेर राख्नु है, पानी भरेर।
आज 8:30 बजे चिया पाक्दैछ गाइस, शनिबार। यता बाबुले चियासँग खाने भनेर खस्ता पनि ल्यायो, साबुन ल्याउने भनेको थिएँ, दुईवटा साबुन ल्याएर रहेछ, ब्रस पनि ल्यायो। यो ब्रस राम्रै हुन्न नानी, कस्तो हाड हाड हुन्छ थाहा छ। आधा लिटर दुधमा यति दुध मैले निकाल्दैछु अलिकन खाने भनेर। यो सबै आधा लिटर दुधमा चिया पाक्दैछ गाइस, पाकिरहेछ चिया। चिया छान्ने यस्तो प्वाल परेछ गाइस। फेरि बजार जाँदा बिर्सिहाल्छु, घर आए बेला सम्झिन्छु। यो फेरि साट्न छ, यो ल्याउन छ अर्को नयाँ। ल गाइस, यता चिया खस्ता पार्टी हुन लाग्यो बिहानको मर्निङ ब्रेकफास्ट। कस्तो छ नानी चिया? यहाँ फेरि यो छोरा ताराके, म यता उल्टा चस्मा। यही हो खाना खाने बेला जे गर्नेलाई नि हेर्ने यो बच्चा। ल गाइस, आज शनिबार विशेष कपडा धुन लाग्यो। यहाँ बेडसिटहरू अस्तिदेखि फालेको बेडसिट बल्ल आज धोइरहेको छु। यता यो बाबुको कपडा उसले आफै धुन्छ, तर पनि आज उसको हात अलि चोटला भएर आज धोइदिएछु उसको ड्रेस। मजाको गाइस, मङ्सिरको महिनामा तातो पानी आउँछ। यो तत्काल निकाल्यो भने यो ह्यान्डपम्प मोटरमा तातो पानी आउँछ, मजाले कपडा धुन नुहाउन सकिन्छ बिहानै। कति तातो छ पानी, भित्र मोटरबाट गएको माथि ट्याङ्कीको पानी चाहिँ चिसो हुन्छ। हाम्रो खाना पसलको लागि रेडी भइसक्यो। तिनजनालाई तिनवटा अन्डा, आलुको भुजिया, यता निम्बु छ खट्टा, मसुरको दाल, यता चामल भात रेडी भइसक्यो। यो खाना आज बाबुलाई पनि पसलमै लैदिने, नानीलाई चाहिँ यहीँ हालिदिन्छु खाना मैले। ल नानीको खाना रेडी भइसक्यो, ल खाऊ नानी है। बाँकी गाइज आज यो अमिलो खाने प्रोग्राम छ क्या हाम्रो पसलमा। यो चाहिँ के अरे मौसमी हो, रुकुमबाट ल्याएको। यस्तो भइसक्यो, यहाँ खानै नभ्याउने। यो नुन खुर्सानी पिसेछौँ अलिकन, अब चिनी राख्छौँ। दिदी नमस्ते, हाम्रो बाख्रालाई घाँस काट्नुहुन्छ? यहाँ भिडियो बनाइरहेको छु तपाईँको। यता सुन्नु त, यो रुख चढ्ने घाँस काट्नेले अलिक ठेलाबाट काटिदिनु होला त हाँगा।
ठेलाबाट काटिदिने हो?
अँ, अलि ठेल्लैबाट के तल्लैबाट है, उयो माथि अलि माथि काट्नु भएको त्यो तल्लैबाट जुन पलाएको हाँगा छ नि त्यहीँदेखि काट।
मिठाई खुवाउनु है दिदी।
हजुर
एक दिन काटिआउनु, मिठाई खुवाउनु है।
काटे बाख्रा घाँस काट्नेले होला मिठाई खुवाउने त।
मैले कहाँबाट म
हजुरले काटिहाल्नु पर्ने क्या।
छोरो त नानी ठस्का हुन्छ, यसको हाँगा ठस्का हुन्छ, फेरि लड्नु होला राम्रोसँग काट।
रुखो चढ्न नसक्ने अस्ति पनि बनाइसकेको छ कि हजुरले?
नानी यता आऊ यता। हजुर मैले भिडियो बनाउँछु, युट्युबमा हाल्ने हो भिडियो क्या, युट्युब च्यानल छ मेरो। सब्सक्राइब गरिदिनु होला।
के हो युट्युबमा?
हाम्रो छिमेकी दिदी हुनुहुन्छ उहाँ।
म भन्छु क्या, के हो त्यो, म सब्सक्राइब गरिदिन्छु।
हजुर यो मेरो बारीमा पलाएको घाँस गाइस, बाख्रालाई काट्दै हुनुहुन्छ हाम्रो यो दिदीले। उहाँ कतिवटा बाख्रा छ अरे?
मेरो तिनवटा।
3वटा बाख्रा छ। यता म फेरि यो घाँसको गोसाइनी यसरी झरे रुखहरू। ल सबै झारिदिनु, त्यो सब झारिदिनु, छुट्टै बनाइदिनु है आज।
यो उभर काटेर डालाबाट यता फालिदिनु है।
हजुर डाला यतै फालिदिनु होला, घाँस तपाईँ लैजानु। यो दाउरा यति छ, यो रुखको दाउरा। ल गाइस अब हामी फाइनल्ली रेडी भएर निस्किँदा आज 11 यहीँ बजिसक्यो। अब ठ्याक्कै पसलमा गएर भेट हुन्छ। ल उता नानी यहाँ कुरिरहेको छ। फाइनल्ली गाइस हामी 11:10 घरमै थियौँ, यता 7 मिनटमा आइपुग्यौँ घरमा, के अरे पसलमा। अब चाहिँ हाम्रो दिनभरि यही पसलमा बित्छ गाइस। हेलो हिरो, छोरो स्कुलबाट आयो गाइस, भलिबल खेलेर। आज शनिबार स्कुलमा भलिबल खेल्न गएको थियो। कति बज्यो? 1 बज्यो होला, 2 बज्यो, बजिसक्यो।
2 बजी। अँ के?
देखा त छोरोको लागि खाना यता छ रेडी। मैले खाइसकेँ हिजो खाना खाँदाखेरि यहाँ दाल चोइएछ कि। आइज सानी बाबु, चप्पल खोल। गाइस आजको हाम्रो ड्युटी सकियो पसलको, अब हामी घर जाँदैछौँ। आज नानी घर जाँदैछिन्। ल बाई। अब हामी बाहिर जाँदैछौँ गाइस। लाइटहरू गाइस म दिदीको घरमा आएँ। दिदीले मलाई के लिने भन्नुभएको थियो। हेलो, को छ घरमा?
हेलो।
हेलो, तेरो नाम के हो?
हेलो, मेरो नाम चाहिँ मानी हो।
इमानी बिस्तारा लागिसक्यो यहाँ तल।
नमस्ते।
यहाँ हाम्रो दिदी हुनुहुन्छ। दिदीले मलाई नमस्ते।
नमस्ते गाइस, हेलो, मेरो नाम हिमाल हो।
यो हिमाल, हिमाल कतिमा पढ्छस्?
म 7मा।
मुखभर हेर न डन्डीफोर। खै के छ मेरो लागि दिदी?
ल ल ल ल, साग तोडेको साग।
प्रणाम बाबाजी। यहाँ हाम्रो बाबाजी हुनुहुन्छ विराजमान। खाना पाक्यो दिदी?
साग।
कसले ल्याइदिएको साग?
अरे नानीहरू आएको थिए उताबाट सुर्खेतबाट।
मेरो लागि कोसेली गाइस। हल्का कुहिरो कुहिरो लाग्न थाल्यो त, चिसो जनाउन लाग्यो नेपालगञ्जमा। पकाइ छ। ठिक 8 बजे घर आइपुगेँ गाइस। यता दिदीले दिएको यता साग छ, अनि एक पाउ मैले टमाटर किनेर ल्याएँ। टमाटर हिजो साँझै सकिएको थियो। बिहान खाना लगेको टिफिन। अनि यता मेरो मोबाइलको चार्जर छ। कपडा धोएको कपडा आज यता फाल्दो रहेछ, कोठामा नराख्दै रहेछ छोरोले। आइसकेँ गाइस, 8 बज्यो गाइस, म घर आइसकेँ। अब मैले यता दिदीले दिएको यो साग ल्याएको छु, बेथेको तोरीको। यो के होला, निब्बु होला कि सुन्तला जस्तो त छैन। यो खोर्सानी छ। यो टमाटर मैले किनेर ल्याएको एक पाउ। अब भोलिसम्म त यो साग फेरि पहेँलो भइहाल्ला। आज यही केलाएर अब यस्तो यस्तो दुबो हुन्छ क्या, कति फोहोर हुन्छ। फेरि एक एक गरेर केलाउँछु अनि धोएर बल्ल पकाउँछु सफा गरेर। बाँकी यता बिहानको अलिकति आलु भुजिया छ, यो बिहानको दाल पनि छ, यो बाबुलाई भइहाल्छ। कस्तो मान्छे होला, केही पनि गरेको छैन आज यो छोरोले।
भ्लगमा मलाई नराम्रो देखाउनु, अरूलाई काम गरेकै हुन्छु।
अरू बेला त गर्छ, आज त न त बाल्टीमा पानी ल्याएको, बल्ल पानी ल्यायो एक बाल्टी।
यो हात सुकाउन काम मात्रै हो।
भात त बसालिदिनु सक्थ्यो त यार, यो चामल धोएर
हात यस्तो एक चामल कसरी धुने त अनि?
एउटा हातले अर्को हातले धुन सकिन्न।
के एउटा हात?
यस्तै छ गाइस, यस्तै छ। अब मैले साग केलाउँछु, साग केलाएर बसाल्छु। यो सागलाई राम्रोसँग केलाउनु पर्ने हुन्छ। ल गाइस, साग केलाएर यति भयो तोरीको साग। यो कचरा यति फाल्ने मैले। यो चाहिँ बेथेको साग, यो भोलि बिहान अब आलुमा मिसाएर पकाउनु पर्ला। यत्तिकै राखिदिन्छु, यसलाई बाहिर लगेर धोएर छपछप्ती ल्याउँछु अब धारामा मैले। साग त यति भयो, थोरै भयो गाइस। साग एक गाँस भयो यत्तिकन। ल गाइस, हाम्रो खाना सुरु भयो। यसले त खाना खाँदैछ। आज हात यस्तो गरेर छोराले यहाँ चम्चाले खाइरहेछ। मेरो भाग यता छ गाइस, तोरीको साग, बिहानको यो भुजिया आलुको, यो पनि बिहानकै थोरै दाल हो, यता भात अनि मुला। ल गाइस, सुरु भयो हाम्रो खाना। खाएँ ल। साग एकदम मनपर्छ कि मलाई। फिनिस भयो, मैले हात पनि धोइसकेँ। बाबुको थाल पनि उता छ, उसले पनि फिनिस गरायो। मिठो भएको दिन यस्तो हुन्छ क्या थाल। खाना खाइसकेपछि बल्ल म पानी पिउँछु। मैले यो आमा छोराले खाएको दुईवटा थाल धोएँ, गिलास धोएँ। यो भाँडा त मैले बिहान धुन्छु अब बाहिर, यो किनकि माथि नलको पानी चिसो हुन्छ कि, चिसोदेखि मलाई एलर्जी छ गाइस। चिसोमा एकदमै गाह्रो हुन्छ, मेरो हातहरू फोरा आउन लागिहाल्छ, एलर्जी हुन्छ चिसोदेखि। त्यही भएर बिहान बाहिर दारोमा मजाको तातो पानी आउँछ, कपडा धुन पनि सकिन्छ, जति पनि भाँडा धुन पनि सकिन्छ। त्यही भएर म त यो बाहिर लगेर राखिदिन्छु। यो भाँडाहरू सब बिहान सफाइ हुन्छ। यता तातो पानीमा, नलमा तातो पानी आउँछ अनि सफाइ हुन्छ। ल गाइस, अहिले रातिको 10 बजिसकेको छ। आज शनिबारको दिन मैले के के गरेँ, कस्तो काम गरिरहेँ त्यो तपाईँहरू सामुन्ने मैले थोरै थोरै क्लिपहरू देखाइसकेँ। अनि यहाँ रुममा आउँदै गर्दा बिहान धोएको कपडाहरू बाबुले उठाइदिएको थियो, यो मैले पटाएर टक्क यहाँ राख्दैछु। अब चाहिँ सुत्ने बेला भयो, अब मैले पनि आराम गर्नुपर्ने हुन्छ। आजको दिनमा मैले गरेको कामहरू थोरै थोरै क्लिपहरू तपाईँहरू सामुन्ने ल्याइसकेको छु। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, मनपर्छ भने लाइक गरिदिनुहोस्, कमेन्ट गर्नुहोस् अनि आफ्नो साथीहरूलाई सेयर पनि गर्नुहोस्। अनि यो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हस् त, ओके, बाई बाई।